नमस्कार, the view विचार मन्थनको नयाँ अङ्कमा यहाँहरूलाई स्वागत छ। नेपालको शिक्षा क्षेत्र उही पुरानै नीतिले चलिरहेको छ। देश सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा आइसक्दा पनि शिक्षा नीतिमा भने जुन फेरबदलको अपेक्षा गरिएको थियो त्यो फेरबदल पटक्कै भएको छैन भनेर सरकारवालाहरूले भन्दै आएको हामीले निरन्तर सुनिरहन्छौँ। केही प्रयत्नहरू पनि भएका देखिन्छन्, विभिन्न आयोगहरू बन्ने, त्यसले प्रतिवेदन दिने, तर आधारभूत रूपमा जे शिक्षा क्षेत्रलाई जसरी हेरिन्थ्यो, जुन पुनर्संरचनाको जुन खाले शिक्षालाई मौलिक हक भनेर संविधानले नै उल्लेख गर्यो, त्यसलाई कार्यान्वयनको जुन दिशा पक्रनु पर्ने हो, बलियो भनेको सरकार आए पछाडि यो दिशा अझ मजबुत होला भन्ने आशा पनि मानिसहरूले गरेका थिए। तर यो मान्छेहरूले विश्लेषण गर्दै के भन्छन् भने यो ठिक ट्र्याकमा अझै पनि हिँड्न सकेको छैन। भर्खरै मात्र यही सरकार आए पछाडि बनेको 2075मा बनेको उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन सरकारले सार्वजनिक गरेन। यो जनताको हकको कुरा हो, त्यसैले यसलाई लेख्ने अथवा यो प्रतिवेदन बनाउने हामी बहुमत सदस्यहरूले नै प्रकाशन गर्छौँ भनेर प्रकाशित भएको छ। आखिर के छ त यसमा? सरकार किन अलमल गरिरहेको हो शिक्षा क्षेत्रको सुधारको निम्ति? आयोगहरू किन बन्छन्, प्रतिवेदनहरू किन दराजमै थन्किन्छन्, कार्यान्वयन किन हुँदैनन्? आज यिनै विषयमा हामी चर्चा गर्नेछौँ र हामीसँग हुनुहुन्छ त्यही उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोग प्रतिवेदनका लेखकहरूमध्येका एक वरिष्ठ शिक्षाविद डाक्टर विद्यानाथ कोइराला। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
मैले अलिकति पृष्ठभूमि अलिकति लामो पनि भने, यिनै विषयवस्तुमा हामी कुरा गर्छौँ यो रिपोर्टपछि।
प्राध्यापक डाक्टर विद्यानाथ कोइराला शिक्षाविद। कोइराला वरिष्ठ शिक्षाविदका रूपमा परिचित हुनुहुन्छ। लामो समय त्रिभुवन विश्वविद्यालय लगायतका विभिन्न शैक्षिक संस्थामा प्राध्यापन पेसामा संलग्न प्राध्यापक डाक्टर कोइराला शिक्षाको गुणस्तरीयताको सवालमा हुने बहसहरूको अग्रभागमा रहँदै आउनु भएको छ। शिक्षालाई समयानुकूल बनाउन आयोजना हुने त्यस्ता बहसमा प्राध्यापक डाक्टर कोइरालाले शैक्षिक प्रणालीमा सुधार गर्न राज्य संवेदनशील बन्नुपर्ने, विश्वविद्यालयमा राजनैतिक हस्तक्षेप बन्द गर्नुपर्ने र विद्यार्थीलाई सिपसहितको शिक्षा प्रदान गर्ने किसिमको पाठ्य सामग्री निर्माणमा ध्यान दिनुपर्नेमा जोड दिँदै आउनुभएको छ। कोइराला 2075 सालमा शिक्षामन्त्री गिरिराजमणि पोखरेलको संयोजकत्वमा बनेको उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोगका 25 सदस्यमध्येका एक पनि हुनुहुन्छ। आयोगले 2 वर्षअघि बनाएको प्रतिवेदन सरकारले सार्वजनिक नगरेपछि त्यसका 13 जना सदस्यले बुधबार मात्रै आफै प्रतिवेदन सार्वजनिक गरेका छन्। सरकारले सार्वजनिक नगरेको यो प्रतिवेदन शिक्षाका लागि राष्ट्रिय अभियान नेपाल NCE नेपालले प्रकाशनमा ल्याएपछि त्यसमाथि सरोकारवालाहरूले टिप्पणी गर्न थालेका छन्। तर प्राध्यापक डाक्टर कोइराला भने एक वर्ष बित्दा समेत सरकारले गर्नुपर्ने काम नगरेपछि आफूहरूले सार्वजनिक गर्नु परेको बताउनुहुन्छ। प्रतिवेदन आयोगका सबै सदस्यको सहमति बिना सार्वजनिक गर्न नमिल्ने, सार्वजनिक गर्नुपूर्व प्रधानमन्त्री, शिक्षा मन्त्री र शिक्षाका अन्य निकायमा जानकारी गराउनु पर्ने र तत्काल सार्वजनिक हुँदा वा नहुँदा खासै फरक नपर्ने जस्ता टिप्पणी भइरहेका छन्। यस्तो अवस्थामा शिक्षालाई गणतान्त्रिक व्यवस्था अनुसार समाजवाद उन्मुख बनाउने उल्लेख गरिएको प्रतिवेदनलाई एकपक्षीय रूपमा सरकारको अनुमति बिना सार्वजनिक गर्नुले सरोकारवालाहरूमा विरोधाभास बढेको शिक्षा क्षेत्रकै सरोकारवालाहरूको भनाइ छ। तर शिक्षाविद कोइराला भने यसको सार्वजनिकरणले शिक्षाको सार्वजनिक बहस र संवाद गर्ने बाटो खुलेको बताउनुहुन्छ।
नेपालको शिक्षा क्षेत्रलाई मसिनो गरी लामो समयदेखि लेख्दै बोल्दै किताब अन्य पत्र पत्रिकादेखि लिएर सरकारी स्तरमा सरकारले मागेको सहयोग पनि गर्ने गरी यहाँ लागि नै रहनुभएको छ र अहिले पछिल्लो कालमा यही उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोगको चाहिँ एउटा सदस्य पनि हुनुहुन्थ्यो। अब एक्कासी यहाँहरूले नै सार्वजनिक गर्नुभयो प्रतिवेदन, यो सरकारलाई बुझाएको 1 वर्ष 9 महिनापछि किन गर्नु परेको?
ठिक भन्नुभयो। वास्तवमा हामीले पर्खेर हेरौँ भनेर भन्यौँ।
किनभने हामीले दुई तिनवटा उपायहरू गऱ्यौँ। उपाय नम्बर 1, शिक्षा मन्त्री मार्फत जाउँ, किनभने हाम्रो त तालुकदार मन्त्री त शिक्षा मन्त्री हो, त्यसमाथि पनि फेरि त्यो शिक्षा आयोगको अध्यक्ष पनि उहाँ हो। त्यसपछि उहाँ मार्फत जाउँ भन्ने एउटा प्रयास गऱ्यौँ। त्यो प्रयासबाट बल गर्न सकेनौँ। उहाँलाई बाध्यता थियो, निरीहता व्यक्त गर्नुभयो अथवा सक्नु भएन वा चाहनु भएन, एउटा कुराकानी होला। दोस्रो हामीले उपाय गऱ्यौँ, प्रधानमन्त्रीसँग केही साथीहरूले भेट्नुभयो, हाम्रो आयोगकै साथीहरूमध्ये, जसमध्ये लक्ष्मण शर्मा हुनुहुन्थ्यो, डाक्टर मिनबहादुर विष्ट हुनुहुन्थ्यो, शिक्षा मन्त्री स्वयं हुनुहुन्थ्यो, डाक्टर गङ्गालाल तुलाधर हुनुहुन्थ्यो। यी चार पाँचजना मान्छेहरूले भेट्नुभयो। प्रधानमन्त्रीजीले के भन्नुभयो भने सबै आयोग छाप्नुपर्छ भन्ने छैन, ऐन मौकामा छापिन्छ र आवश्यकता अनुसार प्रयोग गरिन्छ। त्यति भइसकेपछि उहाँहरू फर्केर आउनुभयो। भनेपछि प्रधानमन्त्रीको इच्छा रहेनछ भन्ने भयो। वेस्ट मिनिस्टेरियल सिस्टम भएको हुनाले सायद प्रधानमन्त्रीको इसारा नभइकन शिक्षा मन्त्रीले गर्न नसक्ने, शिक्षा मन्त्रीले ल तिमीहरू गर भन्न सक्ने हिम्मत पनि उहाँले गर्नु भएन। अब त्यसपछि गएर चाहिँ हामीले के गर्यौँ भने बल गऱ्यौँ। त्यसपछि त यसलाई सार्वजनिक गरौँ नि त, पत्रकारहरूसँग बसेर हामीले हल्ला गर्ने काम गऱ्यौँ। सरकारी विद्यालयको सुधारको निम्ति क्रियाशील जमातहरूको सदस्य हो, जसमा 400 जति करिबन यो एनजिओ आइएनजिओहरू जम्मा छन्। त्यसो भनेपछि तिनीहरूलाई हामीले चाहिँ गुहार्यौँ। उनीहरूले पनि फेरि के बल गरे भनेदेखि यिनले भन्ने बित्तिकै कहाँ गर्नुहुन्छ भनेर उनले पनि तरिका गरे। उनीहरूको तरिका के रह्यो भनेदेखि शिक्षा मन्त्रालयमा गएर त्यो रिपोर्ट पाउन हजुर हामी छाप्छौँ भनेपछि हामीसँग रिपोर्ट छैन, प्रधानमन्त्री कार्यालयमा होला, उहाँहरूले पास गरिदिनु भयो। प्रधानमन्त्री कार्यालयमा उहाँहरूले भन्नुभयो त्यहाँ पनि हामीसँग यो रिपोर्ट छैन। त्यसो भए रिपोर्ट भएको त हामीसँग हो, किनभने हामी त लेखक, हामीसँग भएको रिपोर्ट उहाँहरूलाई हामीले दियौँ, दिइसकेपछि उहाँहरूले छाप्नुभयो। अब प्रश्न के आयो भनेदेखि सरकारको लोगो राखेर किन छाप्यौ, बेइमानी हो तिमीहरूको। अब एक थरी साथीहरूले त्यसरी भन्नुहुन्छ, सरकारले लोगो राखेर एनजिओ आइएनजिओहरूसँग अथवा युनेस्को, युनिसेफ अथवा वर्ल्ड ब्याङ्क वा एडिबीसँग सहकार्य गरेर चाहिँ नि छापेका कति किताबका लाइन छन्, ती चाहिँ नि अपराध नहुने, हामीले गर्दाखेरि अपराध भएर एउटा किसिमको हिसाब भयो।
यो सरकारले नै बनाएको निकाय हो भन्ने हिसाबले पनि
सरकारले बनाएको निकाय हो। दोस्रो, सरकारलाई हामीले सहयोग गरे हो। शिक्षा मन्त्रीज्यू त्यसैमा हुनुहुन्छ, प्रधानमन्त्रीज्यूलाई बुझाएको हो, उहाँले प्रकाशित गर्नुपर्ने, उहाँसँग पैसा भएन होला, त्यसैले गर्दाखेरि हामीले चाहिँ पैसा हामीले पनि आफूसँग थिएन, साथीहरूलाई खोज्यौँ ग्लोबल एक्सन र अनि त्यसपछि गएर चाहिँ यो एनसी नेपालले छाप।
यसमा यो त टेक्निकलिटीको कुराहरू भए कि यो छाप्नुपर्ने, यसभित्र के महत्त्वपूर्ण कुरा यहाँहरूलाई लाग्यो कि यो छाप्नै पर्छ, यो छाप्दा नेपालको शिक्षा क्षेत्रका निम्ति कति ठुलो योगदान पुग्थ्यो वा पुग्दैन थियो?
हजुर, एउटा त के हो भनेदेखि त्यहाँ वाम वर्चस्व भएको समिति हो यो। 24 जनामा गैर वाम हामी 2 जना मात्रै थियौँ, बाँकी रहेका मान्छेहरू वाम साथीहरू नै हो, जसले रूपान्तरणको कुरोकानी गर्नुभयो, शिक्षामा आमूल परिवर्तनको कुरोकानी गर्नुभयो। उहाँहरूले बनाएको रिपोर्ट जनता जनार्दनसँग नदेखाएदेखि त उहाँहरूको हैसियत के हो नि? एउटा हैसियतको बुँदाबाट हेरौँ। दोस्रो कुराकानीबाट हेरौँ, निजी विद्यालयको बारेमा हामीले त्यहाँ 2074को रिपोर्ट पनि राखेका छौँ, 2075को रिपोर्ट पनि राखेका छौँ। किनभने सुरुमै भूमिकामै शिक्षा मन्त्रीज्यूकै शब्दमा चाहिँ के छ भने 2074को रिपोर्टलाई आत्मसात गर्दै 2075को रिपोर्ट बनाएको भनेर भनिरहेको छ। अनुसूची 2 मा लगेर चाहिँ यो 2074को रिपोर्ट पनि राखिदिएको छ।
रिपोर्ट राखिएको छ,
त्यसो भनेपछि अब दुईटा रिपोर्टलाई जोडेर चाहिँ बुझ्यौँ यदि भनेदेखि हामीले त्यहाँ के देख्छौँ, निजी विद्यालय बन्द गर्ने भएदेखि 12 वर्ष लाउनुहोस्, एक क्लासदेखि बन्द गर्दै नर्सरीदेखि बन्द गर्दै लाउनुहोस्, 12 वर्षमा बन्द गर्नुहोस्, 14 वर्ष लाग्ला। होइन अर्को तरिका गर्नुहुन्छ भनेदेखि बाल विकासमा मात्रै राख्नुहुन्छ निजीलाई, अथवा चाहिँ व्यावसायिकमा मात्रै राख्नुहुन्छ, वा उच्च शिक्षामा मात्रै राख्नुहुन्छ, अथवा दुर्गम क्षेत्रमा मात्रै लानुहुन्छ, अथवा सहरमा मात्रै राख्नुहुन्छ, टुङ्गो गर्नुहोस् भन्ने चाहिँ हामीले 74मा लेखेका छौँ। 75मा हामीले के गर्यौँ भने जोनिङ गर्नुहोस्, नियमन गर्नुहोस्, नाफामूलक होइन सेवामूलक बनाउनुहोस्, 10 वर्ष लाउनुहोस्। प्रधानमन्त्रीले निर्णय नै गर्नुभएको आफ्नो पार्टीमा, उहाँहरूको पनि स्वार्थ समूह टाँसियो। नेपाली काङ्ग्रेसले खुलेआम रूपमा चाहिँ यो उदार अर्थनीति भएको हुनाले प्राइभेटाइजेसन जरुरी छ, तर त्यसलाई नियमन गर्न चाहिँ जरुरी छ भनेर भन्ने किसिमको कुराकानी डाक्टर रामशरण महतले सार्वजनिक रूपमा भन्नुभएको छ। भनेपछि उहाँहरूको पनि मन मिल्यो। प्रचण्ड जो चाहिँ नि मुर्दाबाद भनेर भन्नुभयो, निजी विद्यालय माफिया हुन् फलाना चिलाना भनेर भन्ने सडकमा मान्छेहरू उतार्नुभयो, उहाँहरूले पनि पैसा त्यहाँबाट लिनुभएको छ। थाहा छ, चन्दा नलिने पार्टी कुनै पनि बाँकी छैन।
चन्दा
त्यो काङ्ग्रेस हो कि एमाले होस् कि माओवादी होस् कि अथवा चाहिँ अरू जनता पार्टी होस् कि अथवा चाहिँ भूमिगत भनेर चाहिँ भन्ने साथीहरूकै, किनभने उहाँहरूको निम्ति आर्थिक स्रोत तिनै हुन्।
अरू साना अथवा भूमिगतै पनि पार्टीको कुरा आउँछ।
त्यसो भएपछि त अब सबैसँग प्राइभेट स्कुल रहेछन्।
नभए पनि संरक्षण दिएका रहेछन्। त्यो स्वार्थ समूहको कारणले गर्दाखेरि स्वार्थभन्दा माथि उठ्न सक्ने हैसियत नभएको हुनाले उहाँहरूले लुकाउनु भयो। त्यसको नि व्यवस्थापन गर्नुपर्छ।
हुन त यो समय लाग्ने नै कुरा हो। यदि पुस्तौँ पुस्तालाई चाहिँ फल दिने गरी केही गर्ने छ भने विद्यालय खोला, मान्छे पढाऊ भन्ने त एउटा चिनिया आहानै छ होइन।
चिनिया उखान नै छ। हजुर
भनिसके पछाडि यहाँले देख्नुभएको एक निजीहरू अहिलेकै राजनीतिक दलहरूद्वारा सरकारमा हुन् वा प्रतिपक्ष तिनीहरूबाट संरक्षित भएको कारणले, दोस्रो लगानी गर्न हिचकिचाहट गरेको कारणले भन्ने यहाँहरूको निष्कर्ष हो।
एकदम।
भनेपछि यो प्रतिवेदनले चाहिँ त्यो निजीको व्यवस्थापनको लागि र लगानी व्यवस्थापनको लागि तपाईँहरूको राय के थियो?
त्यसलाई पहिलो काम के गरौँ भनेदेखि मर्जिङ, तिनलाई चाहिँ मिलाउने हुन्छ नि, साना साना निजी नराखौँ, अब ठुला निजी बनाऊ, ठाउँ ठाउँमा 5वटा 7वटा 10वटा स्कुलहरू चाहिँ मिलाउँ भनेर भनेर भन्ने एउटा बाटो थियो। दोस्रो जोनिङ भनेर भनेर भनेका थियौँ, यो क्षेत्रमा निजी बस्छ भनेका थियौँ। तेस्रो 74मा त स्पष्टसँग के लेखेका थियौँ भने सहरी क्षेत्रमा चाहिँ यदि निजी बस्छ भनेर भनेदेखि सरकारी स्कुल किन राख्ने हो, त्यसलाई झिक्नु, त्यसलाई अन्ततिर लैजाउँ न, त्यहाँको शिक्षकलाई जस्तो भनौँ न प्रदेश नम्बर 2 मा शिक्षक पुगेको छ नि लैजाउँ न, यहाँको विद्यालयलाई चाहिँ अर्को हिसाबमा बदलौँ न, पुस्तकालयको रूपमा होला, सङ्ग्रहालयको रूपमा होला, वा अर्को कुनै किसिमको रूपमा बदलौँ न, त्यो किसिमको कुरो पनि हामीले लेखेका थियौँ। मलाई लाग्छ त्यो कारणले गर्दाखेरि पनि अलिकति उहाँहरूले चाहिँ नचाहने किसिमको कुरो पनि होला।
यसमा के त मर्जिङ गर्दै लिएर जाँदा त झन् ठुलो संरचना बन्ने र त्यो चाहिँ मोनोपोलीको रूपमा खडा हुने, अझ त्यसमा सिन्डिकेट लागू हुने खतरा हुँदैन र?
ठिक भन्नुभयो।
त्यसो पनि भन्छन् नि,
त्यसको निम्ति अर्को बाटो लेखेका छौँ। अर्को बाटो के गरेका छौँ भनेर भनेदेखि शुल्क निर्धारण गर्ने चाहिँ नि कसले गरोस् भने पालिकाले गरोस् भनेर भनेका छौँ। जो कुराकानी अहिले शिक्षा मन्त्रीज्यूले चाहिँ जुन त्यो पछिल्लो पटक चाहिँ दस्तावेजहरू जारी गर्नुभयो, जारी गर्नुभएको दस्तावेजमा त्यही कुराकानी परेको छ, त्यो मजासँग परेको छ। माने पालिकाले निर्णय गरोस् है शुल्क। प्याप्सन एन्ड प्याप्सनका साथीहरू के भन्नुहुन्छ, होइन केन्द्रले गरिदिनुपर्छ पाउनुपर्छ, हामी प्याप्सन एन्ड प्याप्सनले गर्नु पाउनुपर्छ, तर मन्त्रीज्यूले लेखिदिएछ हो, मन्त्रीज्यूले चाहिँ त्यो किसिमको गरेर चाहिँ लेखिदिनु भयो, त्यो बडो ठिक गर्नुभएको छ।
के चन्दा त्यहाँ बुझाएको छ भने
माने शिक्षा आयोगको प्रतिवेदनलाई उल्लेख नगरिकन पनि त्यो कुरोकानी हालिदिनु भएको छ मन्त्रीज्यूले। मलाई लाग्छ एउटा त्यो किसिमको कुरोकानी हो, त्यसले सिन्डिकेट घटाउँछ। दोस्रो कुरोकानी हो, दोस्रो के हो भनेर भनेदेखि गुणस्तरको निम्ति समस्या हो नि त हाम्रो अहिले। यदि सरकारी स्कुलमा राम्रो शिक्षा छ भनेदेखि निजी स्कुलमा को जान्छ? त्यसो भन्दाखेरि हामीले चाहिँ यो रिपोर्टमा के लेख्यौँ भने त्यस्ता मान्छेलाई अप्ट आउट भन्यौँ। अप्ट आउट भनेर भने पैसाले मातिया छ, तिर्न सक्छ, त्यो मान्छे जान्छ जाओस्। त्यस्तोलाई अरूलाई चाहिँ के गरौँ भने गुणस्तरमा के गरौँ, निजी र सरकारी जहाँ पढे पनि गुणस्तरको ग्यारेन्टी गर्ने किसिमको कुराकानी गरौँ। 74मा पनि लेख्यौँ, 75मा पनि लेख्यौँ।
त्यसको मेकानिजम के हुन्छ त? जस्तै अहिले त निजीले बरु राम्रा विद्यार्थीको चाहिँ पास पर्सेन्टेज पनि राम्रो दिएको छ, राम्रो पढाइरहेको छ, जबकि सरकारीमा लगानी पनि प्रति विद्यार्थी धेर छ तर प्रतिफल त्यो अनुसार भएको छैन पनि भन्छन् नि त।
74को रिपोर्टमा हामीले स्पष्टसँग के लेखेका छौँ भने अब स्तरीय परीक्षा राखौँ। 75को रिपोर्टमा पनि स्तरीय परीक्षाको कुराकानी गरिरहेका छौँ। स्तरीय परीक्षा भइसकेपछि के हुन्छ भने त्यो स्तरीय परीक्षामा म कहाँनिर परेको छु भनेर चाहिँ हेर्न पाउँछ उसले। विद्यार्थी आफूले आफूलाई हेर्ने क्या, शिक्षकले हेरिदिने एउटा तरिका होला, आफूले आफूलाई हेर्ने अर्को तरिका होला। त्यो 3मा होला कक्षामा, 5 क्लासमा होला, 8 क्लासमा होला, 10 क्लासमा होला, 12मा होला, बिएमा होला, एमएमा होला, त्यो किसिमको हिसाबबाट त्यो टेस्ट ब्याट्री भनेर भन्ने शब्द प्रयोग गरेका छौँ 74मा, 75मा स्तरीय परीक्षा भनेर भनेका छौँ। त्यति भइसकेपछि त आफ्नो स्तर भइसकेपछि भइहाल्यो।
लगानीको हिसाबले हेर्ने हो भने अरबौँ लगानी निजी शिक्षालयहरूमा भइसकेको छ। अब त्यो लगानीकर्तालाई एक किसिमको उद्यमशीलता नै हो नि त, त्यसलाई ठप्प पार्ने गरी निजीलाई कमजोर बनाउने भन्ने कुरासँग चाहिँ एक सिन्डिकेट खडा गर्ने, थप दर्ता हुने नहुने भन्ने कुरामा चाहिँ र मर्जिङ गर्दै जाँदा ठुला ठुला चाहिँ मोटाउँदै जाने, सानातिना ठिक्क दाममा गरेकाहरू चाहिँ सुक्दै जाने एउटा ठाउँमा पुग्ने र निजी चाहिँ रहि नै रहने फेरि पछिसम्म भन्ने एउटा कुरा चाहिँ यसलाई कसरी हेर्नुहुन्छ?
ठिक भन्नुभयो एकदमै। त्यो निजी रहिरहने भनेर भने किन हो भनेर भनेदेखि निजी प्रतियोगिताको निम्ति चाहिँदो रहेछ। त्यो कुराको महसुस गराई उदार अर्थनीतिवालाहरूले गरे, साम्यवादी देश चीनले गर्यो, क्युबाले गर्यो, रुसले गर्यो, भियतनामले गर्यो भनेपछि गर्दा रहेछन्। त्यसबाट स्पष्ट कुराकानी के रहेछ भनेर यो होइन होइन है, निजी भनेर भनेको साम्यवादी देशमा हुँदैन भनेर भन्ने कुराकानी हिजोको शास्त्रीय चिन्तन हो, आजको निम्ति आवश्यकता महसुस भएछ। त्यसो भनेपछि निजी त बस्ने रहेछ, तर बस्दाखेरि के भने छाडा भएर बसाउने कि त्यसमा के गर्ने? 74मा त हामीले दुईटा शब्द लेखेका थियौँ।
भनेको त्यसलाई पनि राज्य नियन्त्रित गर्ने भन्ने यहाँहरूको कुरा हो।
हो, हामीले चाहिँ के भनेका छौँ, त्यसलाई नियमन गर्ने किसिमको हिसाबले, नियन्त्रण होइन कि नियमन
अहिले पनि त नियमनका त अनेक एजेन्सीहरू छन्, शिक्षा मन्त्रालयले हेर्ने भनेर भनेको छ, नियमनका कुरा सुनिन्छन्, तर व्यवहार त केही देखिँदैन नि त।
छैन। त्यसको कारण छ। कारण के हो भनेदेखि सबैले कुनै न कुनै रूपमा प्रकारान्तरले निजीको स्वाद चाखेका छन्, कि आफ्नो खोलेर, कि आफ्ना मान्छे भर्ती गरेर, कि त्यहाँबाट दुई चार पैसा खल्तीमा हाल्न पाएर, कि चाहिँ दुई चारवटा के अरे परियोजनाको निम्ति ल सहयोग गरिदेऊ न भनेर भन्ने किसिमको हिसाबबाट। त्यो तितो यथार्थ हो नेपालको। यो गऱ्यो भने हामीलाई पैसा दिन्नन्, पैसा दिएन भने चुनाव पनि जित्दैनौँ, हाम्रा मान्छे पनि काम हुँदैनन्, तिनीहरूलाई अर्कातिर जान्छ। अब उनीहरूको त्यो कोटरी स्वार्थ भन्नुहोस् न, त्यो स्वार्थभन्दा माथि नउठेको हुनाले मात्रै नत्र भए नसकिने भन्ने कुराकानी होइन। किनभने
भनेपछि त यो त प्रणालीमै समस्या रहेछ नि त। यो अहिलेको प्रणाली जहाँ पैसाको अपचलनले अथवा प्रयोगले वा सदुपयोग दुरुपयोगले चुनावमा चाहिँ आफ्नो जित हार निश्चित गर्ने कुरासँग पनि शिक्षाको रूपान्तरणको विषय त जोडिएको रहेछ नि त।
तर अर्को पाटो पनि छ भनौँ न, जस्तो उमेश श्रेष्ठहरू जस्ता मान्छे सांसद भइसकेपछि उहाँ सांसद हो कि निजीको संरक्षक हो, प्रश्न गरौँ त्यसैले।
भनेको जुन वर्गबाट गयो त्यसकै हित गर्ने सांसद हो नि।
एकदम त्यो त देशको होइन, देशको निम्ति गर्नु पर्यो नि। उनीहरू त मेरो सांसद हो, मेरो देशको सांसद हो, उनी पार्टीको सांसद हो र, उनी पैसाको सांसद हो र, देशको सांसद हो। प्रधानमन्त्रीलाई मैले भोट हालेँ हालेन गौण कुराकानी हो, तर प्रधानमन्त्री त मेरो हो नि, राष्ट्रपति त मेरो हो नि। यो किसिमको हिसाबको चिन्तन उहाँहरूसँग भएन। परिणाम त आउँछ, आउनुपर्ने के हुन्छ भने मै जस्ता सडक छापहरूले के भन्ने भयो भनेर भन्दाखेरि, ए तपाईँले गरेको बेइमानी हो है, धोखाधडी हो है, हिजो मान्छेलाई उराले त हो नि, त्यो उराल्दाखेरि कति मान्छेहरू मऱ्यो होलान्, कति मान्छेहरू घाइते भयो होलान्, कति मान्छेलाई चाहिँ कति अङ्गभङ्ग भयो होला, जिम्मा को लिन्छ?
यो आफै आफ त आउँदैन होला
आज उनले भन्ने बित्तिकै चुप लाएर बस्नुपर्ने परिस्थिति हो नि त, त्यसलाई के गर्ने भनेपछि त चिन्तन यति नै हो। कर्मचारी पनि उनीहरूको बाँड बाँड भनेपछि दलीयता पनि उहाँहरूले भित्र आएको हो, उहाँहरूले नै भन्नुपर्ने केही छैन, लाजै मान्नु पर्दैन, उहाँहरूले भित्र आयो। पैसाको खेलो पनि उहाँहरूले गरे हो। अब उहाँहरूलाई त्यो किसिमको कुराको महसुस गराउन सकियो भने तपाईँले गर्दाखेरि यो अपराध कर्म भयो है भनेर चाहिँ भनियो भनेदेखि बिस्तारै हुन्छ। किनभने त्यो आशा गर्ने ठाउँ हो नि शिक्षामा। तपाईँले भन्नुभएको जस्तो त्यो शिक्षामा भने त लगानी त लामो समयसम्म प्रतिफल हेर्ने नि त।
लामो समय प्रतिफल। तर जति पनि अब लगानीको प्रश्न थियो अघि, यहाँले चाहिँ शिक्षकहरूलाई तलबमानको कुरा भयो, ट्रेनिङहरूको कुरा भयो, पाठ्यक्रम अपग्रेड गर्दाखेरि त्यो भयो, राम्रा मान्छेहरूलाई चाहिँ शिक्षा क्षेत्रमा शिक्षक प्राध्यापकको रूपमा भित्र्याउनको निम्ति त उनीहरूलाई झन् आकर्षक ठाउँ चाहिँ यो हो भन्ने देखाउनको निम्ति गर्ने तरिकाहरू भयो। हामीले यहीँ चाहिँ टियुको भिसीसँग कुरा गरेका थियौँ कि टियुमै चाहिँ एउटा प्राध्यापकले अनुसन्धान गर्ने त्यहाँको प्रोफेसरलाई कोठा छैन भन्ने सम्मका कुराहरू छन्। र धेरै जति लगानी जति युनिभर्सिटीलाई जति छुट्याइन्छ त्यो चाहिँ गाडीमा खर्च हुन्छ, त्यहाँका पदाधिकारीहरूको सुविधामा खर्च हुन्छ, शैक्षिक उन्नयनका काममा चाहिँ एकदम कम हुन्छ भनिरहेको परिप्रेक्ष्यमा यहाँले भने जस्तो यसलाई सार्वजनिक शिक्षालाई बलियो बनाउँदै लिएर जाने र निजीको क्रमशः घटाउँदै लिएर जाने हो भने राज्यले लगानी चाहिँ कहाँबाट जुटाउँछ त?
सजिलो छ। मैले सजिलो किन भनेदेखि नि हामी के ट्याक्स लाउँछौँ होइन त, हामीसँग उपाय भन्ने त कर लाउने न हो कि दान माग्छौँ, दुई थरी तरिका न हो। अहिले दानैबाट चलिरहेछ स्कुल, चाहे त्यो के अरे निजीले दानै माग्या हो, हाम्रो भवन बनाउनु छ कृपया अभिभावकहरूले दिनुहोला यति पैसा, ढङ्ग त्यही हो। नेताहरूले दानै माग्ने हो, मेरो चुनाव आयो लौ न तपाईँ कति सहयोग गर्नुहुन्छ, विरोधी दलले त्यही गर्ने हो, मलाई के छ कसो गर्नुहुन्छ, यही त तरिका हो। त्यसले कुनै नौलो होइन, एउटा त्यो बाटोबाट जान सकिने सम्भावना छ। दोस्रो के हो भनेदेखि भएको स्रोतलाई परिचालन गर्ने हो। जस्तो उदाहरणको लागि हामीसँग जनबल छ कि धनबल छ, तुलना गरौँ न। यत्रो शिक्षक छ, कोभिडको बेला छ, यो बेलामा शिक्षकहरू परिचालन नगरेर चुप लाएर चाहिँ 8 महिनासम्म फोकटिया शिक्षक पालियो, कर्मचारी पालियो, प्राध्यापक पालियो। किन पालियो? कसैले प्रश्न गर्यो भने के जवाब दिने? कि त्यो पैसालाई साइफनिङ गरेर यतातिर हालौँ, कि होइन भनेदेखि त्यसलाई चाहिँ नि के गरौँ भन्दै तपाईँ विकल्प ल्याउनुहोस् न त मित्र, मलाई त थाहा छैन नि, किनभने जुत्ता तपाईँले लगाएको हो, पढाउनु पर्ने तपाईँले हो, तपाईँसँग के विकल्प छ भने भए त शिक्षकले ल्याउँथ्यो, प्राध्यापकले ल्याउँथ्यो, बाटो ल्याउँथ्यो नि त उनले। त्यसले लगानी पनि ठिक्कै त्यही हो, तपाईँका छोराछोरी पढ्छन्, तपाईँले चाहिँ तिर्नुहोस्, तपाईँ तिर्न सक्नुहुन्छ तिर्नुहोस्, सक्नुहुन्न तपाईँ चाहिँ नि आधा पैसा तिर्नुहोस्, त्यो पनि सक्नुहुन्न तपाईँ निःशुल्क पढ्नुहोस्। त्यति त गर्न सकिन्थ्यो नि।
अनि त्यसो हुँदाखेरि निजीलाई कतातिर लगिदिने, फेरि निजीको लगानी कहाँ? अब तपाईँले अर्को पाटो ल्याउनु भयो, निजीको लगानी निश्चित क्षेत्रमा लैजाउन, व्यावसायिक विद्यालय जति जम्मै निजीको भनेर भनौँ न त, गरौँ न। 100% के भन्छ विपन्नको लेखाजोखा पालिकाले गरिदिन्छ, त्यो विपन्नलाई चाहिँ नि यति प्रतिशत विपन्न पढाउनै पर्ने अनिवार्य रूपमा निजीले व्यावसायिक शिक्षा चलाउँछ। के भयो, के नोक्सान हुन्छ? प्रधानमन्त्रीले त भन्नुभएको थियो 753मै एकदम पुरा निजी के अरे ऊ व्यावसायिक विद्यालय खोल्ने भनेर, निजीलाई त्यहाँ धकेल्दै के हुन्छ? एउटा बाटो हो। त्यसो हुने बित्तिकै के हुन्छ भनेदेखि पैसा चाहिँ त्यताबाट यतातिर ल्याउन सकिने सम्भावना छ।
अन्त सिफ्ट हुन्छ भन्ने कुरा। यही कुरा पनि यहाँले भनेको सेक्टर वाइज रूपले निजीलाई कुन गर्ने र सार्वजनिक रूपमा अथवा राज्यको लगानीमा कुन गर्ने भन्ने कुरा चाहिँ छुट्याउनुपर्छ भन्ने यहाँहरूको मत हो।
ठिक भन्नुभयो। तर म चाहिँ के झुट हो भन्छु भनेर भन्दाखेरि यो देशमा त्रिभुवन विश्वविद्यालयमा पढ्ने भनेको 80% केटाकेटी हुन्। ती केटाकेटीहरू को हुन् भनेर भन्यो भनेदेखि त खाना नपाए दुःखदायीका मान्छे केही आएका होलान्, बाँकी रहेका अलिअलि पेटभरि खाना पाउने, कोही कोही आधा पेट खाना पाउने, कोही चौथाइ पेट खाना पाउने, तिनी मान्छे त हुन्। ती मान्छेहरूलाई देशैभरिका मान्छे छन्। त्यसो भए एउटा शिक्षकले 4जना विद्यार्थीसँगको उसको घरको परिवारको बारेमा चाहिँ अध्ययन गरे के हुन्छ?
यो त राज्यकै पोलिसी हुनुपर्छ होला नि त, आफ्ना नागरिकले कसरी गरे।
राज्यको होइन, नेतृत्वको पोलिसी हो। म चाहिँ नेतृत्वको पोलिसी किनभने भिसी भइसकेपछि राज्यले पैसा दिएन, सबै तलबमा गयो, यो भन्नु भनेको ठाडै झुट हो, नचाहिने कुराकानी हो। बस्ने शिक्षकलाई कोठा छैन, कोठै चाहिँदैन। शिक्षक चाहिँ के गरिरहेछ भनेर नि
यो त यो कुरा भिसीले भनेको होइन कि त्यहाँको जति पनि प्राध्यापकहरू हुनुहुन्छ त्यो विषयमा चाहिँ सोधखोज अनुसन्धान गर्ने नेपालको शिक्षा क्षेत्रलाई, शिक्षालयलाई नजिकबाट हेर्नेहरूले के भन्नुहुन्छ भने नयाँ युनिभर्सिटी खोलिन्छ, करोडौँको रुपियाँ त्यहाँ दिइन्छ, एक कि त त्यो शैक्षिक उन्नयनसँग जोडिएको विषयमा त्यो खर्चै हुँदैन, गाडी चाहियो, भवन चाहियो, अन्य सुविधाका कुरा गरियो भने त्यो खर्च भइसक्छ। यो त देखिन्छ नि त, हामी नै गएर स्वतन्त्र हिसाबले नै
होइन, त्यसमा त आम्दानी हुन्छ नि, त्यसको होइन, त्यसको कारण छ। त्यसको के हो भनेदेखि प्रतिशत पाइन्छ कि भवन बन्ने किसिमको कुराकानीसँग एकदमै सबै नेतृत्व चाहिँ अगाडि लाग्छन्, किनभने त्यसमा 1% खाना पाइयो भने खल्तीमा अलि राम्रै मोटो रकम आउँछ। गाडी किन्दाखेरि प्रतिशत लिन पाइन्छ। अब त्यस्ता थुप्रै कहानीहरू छन्। त्यसले गर्दाखेरि चाहिँ स्पष्ट के हो भने त्यहाँभित्र टाँसिएको कमिसन चाहिँ नि बलियो हो। न्यूनतम कुरा चाहिन्छ नै भन्दिनँ मैले, तर न्यूनतम कुराकानी पनि जस्तो उदाहरणको लागि भनौँ न, विश्वविद्यालय खोल्नलाई यो देशमा कतिवटा विश्वविद्यालय चाहिन्छ भनेर कसैले भनिदियो? भन्दैन। खल्तीमा विश्वविद्यालय बोकेर हिँड्नुहुन्छ, मदन भण्डारी विश्वविद्यालय, योगमाया विश्वविद्यालय वा के भन्छ खोप विश्वविद्यालय अथवा चाहिँ त्यो नाला विश्वविद्यालय अथवा चाहिँ वीरगञ्ज केडिया विश्वविद्यालय भनेर खल्ती खल्तीमा बोक्नु, त्यसको साटो यो देशमा यतिवटा विश्वविद्यालय चाहिन्छ, यो विश्वविद्यालयको निम्ति सरकारी लगानी हुन्छ गर्नु छ।
कानुन विश्वविद्यालय। तर यो निजी पनि राख्ने सार्वजनिक पनि बढाउने आकाङ्क्षा राख्नेको कन्ट्राडिक्सन जुन आउँछ यो पनि सफल मोडल त छैन। मान्छेहरूले युनिभर्सल एजुकेसनको कुरा जुन गरिरहेका छन् त्यसलाई कसरी चाहिँ त्यो भेटघाट हुन्छ त?
मैले चाहिँ नि पश्चिमी दुनियाँ हेरेको छु, म क्यानेडियनहरूको ढङ्गसँग बढ्ता प्रभावित छु। स्वास्थ्यमा पनि उनीहरूले के तरिका गरिदिया हुन्छन् भनेर भन्दा तपाईँ निजीमा जानुहोस् कि सरकारीमा जानुहोस् तपाईँसँग मतलब भएन, एउटा प्राइभेट कसैकोमा जानुहोस्, तपाईँ कार्ड देखाउनुहुन्छ, तपाईँको ग्यारेन्टी छ, बस सक्यो। तपाईँले पैसा तिर्ने होइन, बिमाले तिर्छ, बिमामा तपाईँलाई चाहिँ तिर्ने किसिमको बन्दोबस्त गरिदिनुहोस्, उपाय निक्लिन्छ। अब एउटा बाटो त्यसरी हो जसले गर्दाखेरि निजी र सरकारी सँगैसँगै जान सक्छ। दोस्रो बाटो हेरौँ, गुणस्तरमा अमेरिकी ढङ्गलाई हेर्नुहोस्। अमेरिका भनेको पुँजीवादी, एकदम सामान्ती, सबै हामीले गाली गरेको देश। त्यो सामान्ती देशमा साम्राज्यवादी 5% भन्दा कम मान्छे निजी विद्यालयमा जान्छ।
साम्राज्यवादी
किन जान्छन् त्यसो? उसले चाहिँ के भन्छ, सरकारी विद्यालयको स्तर चाहिँ यति बनाइदिया हुन्छ कि निजीमा जाने भनेर त उयो बच्छौँले टोक्या छ र जाने भनेर भन्छन् नि। त्यो टोकेर उफ्रेर जानुपर्ने बेग्लै कुराकानी होला, वा कहिलेकाहीँ बच्चाको उमेर र त्यो क्लास चलाउने बेला मिल्दैन कि बच्चा चाहिँ नि अब जनवरीमा भर्ना गर्नुपर्ने छ भनेदेखि चाहिँ विद्यार्थी चाहिँ नि जनवरीको 15 तारिक जन्मेला अथवा अब के होला, त्यस्तो बेलामा चाहिँ नि त्यसले लिँदैन कि प्रणालीले लिँदैन, किनभने उसले थाहा पाउँदैन को मान्छे कतिखेर जन्मियो के गर्यो भने थाहा पाउँदैन। नथाहा पाएको केटाकेटीहरूलाई लगेर निजीमा तन्क्याउँछन्। जापानिजहरूले चलाइरहेछन्, निजी विद्यालय चल्छ, पुँजीवादी देश हो। अब उसले चाहिँ के गर्छ, कमजोरभन्दा कमजोर, अपाङ्गता भएको, विपन्न अथवा चाहिँ कमजोरभन्दा कमजोर डिस्लेक्सिया भएको त्यस्तो खालको केटाकेटीहरूलाई निजी के अरे सरकारी बराबर बनाउन निम्ति बल गरिदिन्छ, हुँदो रहेछ।
भनेको निजीको फन्डिङ पनि राज्यले नै गर्ने एउटा कुनै ढाँचा, तरिका, मेकानिजम।
हामीले चाहिँ के पनि लेख्यौँ भनेदेखि त्यो आयोगको रिपोर्टमा, यदि निजी दलितकोमा पुग्छ, जनजातिकोमा पुग्छ, छोरीहरू भएको ठाउँमा पुग्छ, अहिले नै भन्नुहोस् न, प्रदेश नम्बर 2 को शिक्षा चाहिँ बिजोग भएको छ, त्यहाँ निजीले राम्रो गर्छ भन्दै निजीलाई जम्मै प्रदेश नम्बर 2 पठाइदिए के हुन्छ? दिउँ न 2-4 करोड रुपियाँ, के बिग्रियो? 2-4 अरबै हालिदिए नि हुन्छ। उसलाई चाहिँ के भन्नु भने तिम्रो ग्यारेन्टी यति हो, यति काम तिमीले गर्नुपर्छ, गर न। निजीको के
ग्यारेन्टी अफ पेमेन्ट चाहिँ सरकारले गर्नु पर्यो,
केही त गरिदिनु पऱ्यो नि, नत्र भए त निजी त्यसै जाँदैन। निजी भने त जानेरी नरम छ, तिनीहरू खाने न हो,
नाफाका लागि गर्ने नै हो। अनि त्यो कन्ट्राडिक्सन आउँदैन?
नाफालाई गर्ने हो।
त्यो सेवा भावका साथ निजीले काम गर्न सक्ने त्यस्तो हुन्छ, देखिन्छ?
त्यहीँनिर हो वास्तवमा शिक्षा आयोगमा म चाहिँ बारम्बार कुराकानी गरिराख्ने साथीहरूलाई, घोडाले घाँस खायो भने, खाएन भने त्योसँग यारी गर्यो, दोस्ती गर्यो भनेर भन्दै खाने के हो भन्छन् नि हिन्दी फिल्ममा। त्यस्तै किसिमको हिसाब हो वास्तवमा। निजीले सेवा गर्यो भने अचम्म हो, तर निजीको सेवा भने कस्तो हुँदो रहेछ भने पैसो तिर्नेको लागि निजीको सेवा हो। त्यही भएको हुनाले हामीले के भनेर लेख्यौँ भनेदेखि यो निजीलाई बिस्तारै बिस्तारै सरकारको, हामीले फेरि संविधानको मर्मलाई बुझेका छौँ। संविधानले के भन्यो भने निःशुल्क हुन्छ है शिक्षा, निजीमा पढायो भने पैसा दिने कि नदिने? अब निजीले लिनु खोज्न सक्छन्। निजीमा पढाउने नेपालको केटाकेटी होइन हो नि, जस्तो इन्डियनहरूले गर्छन्, उनले चाहिँ नि
यहाँहरूको अनुसार त ग्यारेन्टी अफ पेमेन्ट सरकारले दिएपछि कुनै ठाउँमा निजी गरायो भने पनि अभिभावकको भन्दा ज्यादा त सरकारको अथवा राज्यकै भूमिका हुने भयो, अथवा अभिभावकबाट उसले कसरी ट्याक्स मार्फत लिन्छ त्यो राज्यको कुरा भयो,
अब दुईटा तिनवटा बाटो भयो वा चाहिँ
हुनेसँग लिएर नहुनेको पढाउन पनि त सक्छ।
होइन। हामीसँग फेरि समाधान छ के? मैले समाधानको निम्ति विदेश गुहार्नु पर्दैन, किनभने पुलिस र सिपाहीको स्कुल हेऱ्यो भने अचम्म देखिन्छ। किनभने पुलिस र सिपाहीको स्कुलमा एउटै क्लासमा पढ्ने छोरा छोरी जसको निम्ति म चाहिँ हवलदार हुँ भनेदेखि मैले तिर्ने पैसा र म चाहिँ क्याप्टेन साहब, लेफ्टिनेन्ट साहब, के के साहब भएँ भनेर भन्दै मैले तिर्ने पैसा फरक हुन्छ। मेरो तलबको आधारमा केटाकेटीहरूको निम्ति मैले शुल्क तिर्छु। गरौँ न, त्यो उपाय त हुन्छ। मान्छेको आम्दानी कति हो भनेर भन्ने निर्णय गरौँ। त्यसो भएपछि सरकारले डाक्टर युवराज खतिवडाले भने जस्तो आम्दानीको रेकर्ड पनि आउँछ।
आम्दानीका भने पछाडि यो पालिको उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदनको सबैभन्दा महत्त्वपूर्ण पक्ष भनेकै यो सार्वजनिक र निजीको व्यवस्थापनकै सवाल रहेछ, होइन त?
बुझाइ सरकारको त्यो भयो, बुझाइ चाहिँ त्यो प्रधानमन्त्रीज्यूको बुझाइ त्यही भयो, शिक्षा मन्त्रीज्यूको पनि बुझाइ त्यही भयो होला।
होइन, तपाईँहरूको पनि, किनभने पाठ्यक्रमका विषयमा हामीले कमै छलफल गऱ्यौँ, होइन? कति भन्छन् नि त 28 सालकै शिक्षा नीतिलाई रफू चक्कर लगाएको लगाई गरेर अहिलेसम्म आउँदा तात्विक हिसाबले हिजो पञ्चायत थियो, त्यस पछाडि बहुदलीय व्यवस्था थियो, आज गणतन्त्र भयो। यहाँले अघि संविधानको मूल मर्म बताउनु भयो, त्यो मर्मसम्म आइपुग्दाखेरि हाम्रो शिक्षा नीति चाहिँ त्यही 28 सालको आधारभूत रूपले त्यही नीतिमा टिकेको, जो चाहिँ भारतमा त्यतिखेर शिक्षा नीति बनाउँदाखेरि अङ्ग्रेजले चाहिँ Indian in colour but English in taste भनेर भने जस्तो त्यसकै
त्यसो भन्दाखेरि आयोगमा हामीले अर्को कुरो लेखेका छौँ। हामीले के लेखेका छौँ भनेदेखि यो देशमा तीनवटा आफ्ना रैथाने दर्शन छन्। शैव दर्शन, त्यसपछि गएर चाहिँ कपिल मुनिको साङ्ख्य दर्शन, गौतम बुद्धको बुद्ध दर्शन। तीनटा दर्शन हाम्रो स्कुलको सबै विद्यार्थीले पढ्नुपर्छ, क्याम्पसमा पनि पढाइ हुनुपर्छ भनेर लेख्यौँ। हाम्रा परम्परामा भएका राम्रा कुराकानीलाई जोड्नुपर्छ भनेर भन्यौँ। हाम्रा दलितहरूसँग, हाम्रा जनजातिहरूसँग, हाम्रा मधेसीहरूसँग, हाम्रा हिमालीसँग, हाम्रा पहाडीहरूसँग भएका परम्परागत सिपलाई उद्यमीकरण गरेर त्यसलाई चाहिँ गरिखाने मेलोमा लानुपर्छ भनेर भन्यौँ। त्यो हो नि वास्तवमा गर्न सकिने काम हो।
त्यो पुराना भन्दा चाहिँ जति पनि आयोगहरू त बनि नै रहेका थिए नि त, पञ्चायतमै थियो, पछि बहुदल कालमै थियो, 74 र 75 त अब लियौँ एउटै जस्तो यहाँले बताउनु भयो, त्योभन्दा अगाडि पनि थिए। के फरक आयो त? यो चाहिँ नेपालको शिक्षालाई ड्रास्टिक हिसाबले चेन्ज गर्नको निम्ति यो प्रतिवेदनको के महत्त्व छ त?
ठिक भन्नुभयो।
अघि आयो
गोप्य कुरा भनौँ, गजब ल्याउनु भयो। 2012 सालदेखि लिएर अहिलेसम्मका शिक्षा आयोगको दस्तावेज पल्टाउने मान्छेमध्येको म हो। मैले चाहिँ के देखेँ भने विधागत रूपबाट हेरेँ, आधारभूत शिक्षामा के भन्दो रहेछ, बाल विकासमा के भन्दो रहेछ, माध्यमिकमा के भन्दो छ, व्यावसायिक शिक्षामा के भन्दो छ, उच्च शिक्षामा के भन्दो रहेछ, तुलना गरेर हेऱ्यौँ। हामीले के लेख्यौँ भने 10 किसिमका अपाङ्गता भएका मान्छेहरू हुन्छन् भनेर सरकारले भन्यो। त्यो 10 किसिमका अपाङ्गता भएका मान्छेहरूलाई सरकारले कसरी हेर्ने हो भनेर भने चाहिँ पालिकाले कसरी हेर्ने भन्नेसम्मको डिजाइनहरू बनायौँ। त्यो अलिकति भिन्न हो।
फरक।
त्यसैले केही फरकहरू हुँदो रहेछ, केही चाहिँ शब्दान्तर हुँदो रहेछ। जस्तो अहिले चाहिँ नि रूपान्तरण
तर आधारभूत हिसाबले चाहिँ उस्तै उस्तै छ 12 देखि 75सम्म आउँदा।
हुन्छ नै त्यही, किन हुन्छ भने नि
भनेपछि एउटै कुरा चाहिँ किन पटक पटक लेख्नु परेको त?
रमाइलो गर्नुभयो।
एक त यसको निम्ति चाहिँ के रहेछ भने बडो ठिक भन्नुभयो, यसले
एउटै कुरा विभिन्न भाषामा पटक पटक लेखेर समयको नाश, यो कसैले कारण पैसाको नाश,
पैसाको नाश, 2.25 करोड रुपियाँ खर्च भयो भनेर भन्नुहुन्छ। हुन त म पैसा नलिने मूर्ख मध्येको हुँ, किनभने एक रुपियाँ पनि मलाई चाहिँदैन, म पैसाले पुगेका मान्छे हुँ भनेर भन्ने मान्छे परेँ। तर त्यो
तर एउटै कुरा लेख्नुको तात्पर्य चाहिँ विगतमा भनेदेखिको केही पनि काम नभएर हो कि नयाँ गर्नै पर्ने छैन, यही ठिकठाक भएर हो कि?
मेरो पालामा होइन, मेरो पालामा मैले बनाएको भनाउनलाई मात्र हो। इज्जत हुन्छ नि, इज्जत, कथित नाकको इज्जत, त्यो इज्जत राख्ने त्यति मात्रै हो।
यो त नेतृत्वको आँखाबाट हेर्दा होला, कार्यान्वयनको आँखामा हेर्दा यदि 12देखि सबै कुरा उस्तै छ अहिलेसम्म आउँदा भने त सबै ठिकठाकै भएको हुनुपर्ने नि त।
त्यहाँभन्दा बढ्ता के नि?
यत्रो गन्जागोल चाहिँ कुन नीतिले ल्यायो त?
ठिक भन्नुभयो। अब शिक्षकमा जाउँ। त्यसो भएपछि यो कार्यान्वयन गर्ने को हो? अब विचार गरौँ न। कार्यान्वयन गर्ने त शिक्षक हो। शिक्षकलाई हिजो पनि हामीले अरौटे बनायौँ, पञ्चायतले पनि अरौटे बनायो, बहुदलले पनि अरौटे बनायो, गणतन्त्रले नै अरौटे बनायो। मैले अरौटे बनाएको उदाहरण भन्छु। उदाहरण के हो भनेदेखि अहिले पनि शिक्षकलाई तपाईँ के गर्न सक्नुहुन्छ भनेर कसैले सोधेन। तपाईँ यो गर्नुहोस् भनेर भन्ने आदेश सङ्घीय मन्त्रालयको दस्तावेजमा गयो। शिक्षा मन्त्रालयले त्यही भन्ने, प्रधानमन्त्रीले त्यही भन्ने, उपप्रधानमन्त्रीले त्यही भन्ने। अब यो रमाइलो किन हो? सङ्घीयता ल्याएको, विकेन्द्रीकरण भएको, तर रमाइलो चाहिँ के गर्यो भनेर भन्दा केन्द्रीकरणको मानसिकता।
भनेको यो त नीतिमै रिफ्लेक्ट हुनुपर्थ्यो होला नि त, अराउने बनाउने कि सोध्ने भन्ने कुरा त।
लेख्यौँ 2074मा हामीले के लेख्यौँ भने पालिकाको जिम्मा हुन्छ एकल अधिकार कि साझा अधिकार, यो बारेमा चाहिँ टुङ्गो गरौँ र एकल अधिकार अन्तर्गत स्थानीय सरकारले गरोस् भनेर चाहिँ हामीले 74मा लेख्यौँ। 75मा एकल अधिकार र साझा अधिकारको बारेमा के गर्ने हो भनेर भन्ने कुरा उठाइरहने मूर्ख मध्येको म हो। आयोगले निर्णायक ढङ्गले चाहिँ भन्न सकेन।
तर यसैमा पनि भनिन्छ नि, जस्तै स्थानीयलाई अधिकार दिने र स्थानीयले नै गर्ने, अहिले त अब सरकारी स्कुलहरू स्थानीय तहबाटै ह्यान्डल हुन सुरु भएको छ, स्थानीय तहमा शिक्षा समिति पनि छ।
होइन, मैले होइन भने, होइन किन भने सङ्घीय मन्त्रालयको शिक्षा मन्त्रालयले आफूले सकेन, हात खुट्टा गले, गाउँघरको भाषामा नौनारी गले, गलिसकेपछि ल तिमीहरू गर भनेर जिम्मा लायो, टाँसो लायो भनेर त्यो दिएको होइन। दिएको भए के लेख्या हुन्थ्यो भने संविधानको 72को संविधानको आधारमा एकल अधिकारलाई प्रयोग गरी स्थानीय सरकारले यसरी विद्यालय सञ्चालन गर्ने भनेर लेखेको छ र अहिले के गरेर तपाईँहरूले यो गर्नु
भनेपछि यही अप्ठ्यारो हो, स्थानीय तहले पाठ्यक्रम लगायतका विषयमा त निर्णय गर्न सकेका छैन नि,
ठिक भन्नुभयो। उनले गर्न नसक्ने कारण त्यो हो, किनभने स्थानीय तहसँग म हिँडिरहने मान्छे हुँ, के अरे सातै प्रदेशका स्थानीय तहसँग पुगिरहेको मान्छे हुँ, जुमदेखि लिएर व्यक्तिगत रूपमा आफै खुट्टा दौडेर भने पनि भेटघाट गरेका मान्छे हुँ।
भेटघाटका हिसाबले पनि। अघि भाषाकै कुरा उठाउनुभयो, मातृभाषामा पढाउने कुरा त अहिले पनि मान्छे अलिकति पैसावाल छ भने नेपालमै नपढाएर बाहिरै पढाउने कि भन्ने छ।
हजुर,
मातृभाषामा खोलिएका विद्यालयहरूमा विद्यार्थी नपाउने जस्तो समस्या पनि छ। भने यो एक किसिमको चाहिँ कतिपय कुरा त फिजिबल पनि नहुने कुरालाई इमोसनल हिसाबले निर्णय गरेर होइन, राजवंशी पढाउन अर्को अलि जान्ने लिम्बू केटोले पो पढाउँछ कि, लिम्बू पढाउन बाहुन केटोले नै लिम्बू भाषा पढेर पढाउँछ कि भने जस्तो आफ्नो भाषाको संरक्षण र सम्वर्धनको निम्ति यो चाहिँ त्यही भाषामा फेरि सबै ज्ञान, विज्ञान होला, गणित होला, त्यो पनि एउटै भाषामा चाहिँ हाल्ने कुरा खर्चका हिसाबले कतिको फिजिबल हो, यो कुरामा पनि अलिकति कन्ट्राडिक्सन छैन र?
होइन, त्यसमा सजिलो छ, हामीले सजिलो बाटो ल्याएको छौँ। त्यसले हामी बडो मन छलफल गऱ्यौँ, भाषा आयोगका मान्छेहरूसँग बस्यौँ, भाषाविदहरूसँग बस्यौँ, भाषाका एक्टिभिस्टहरूसँग बस्यौँ, हामीले समाधानहरू निकालेका छौँ। समाधान कस्तो निकालेका छौँ भनेदेखि सानो केटाकेटीलाई माध्यम भाषाबाट लैजाउँ। उसले चाहिँ के भनोस् भनेर भन्दाखेरि यो के हो भनेर भन्दाखेरि नेवार केटाकेटी भयो भने ना भन्ला पानी देखाएर, वा वा भन्ला, ल भन्ला, के भन्ला, ठाउँ अनुसारको आफ्नो किसिमको कुराकानी होला। तामाङ हुँदाखेरि छेउ भन्ला, वा चाहिँ गुरुङ हुँदाखेरि अर्को भन्ला, मैथिली हुँदाखेरि चाहिँ नि पन भनेर भन्ला। अब कुन किसिमको कुरोकानी भन्छ भनेर भन्ने केटाकेटीलाई भन्न दिउँ। भनिदिएपछि उसले त ए एउटै कुरा विभिन्न शब्दमा भनेको रहेछौ, ल अब त्यसो भए नेपालीमा पानी भन्छ भनेर चाहिँ जोड्ने।
तर त्यो बुझिदिने शिक्षक भेटिन्छ त भनेको।
ठिक भन्नुभयो। अब त्यहीँनिर समस्या हो। त्यहीँनिर समस्या के हो भने शिक्षकलाई यो चुनौती खोइ गरे। शिक्षकलाई त स्पुन फिडिङ भन्छ नि अङ्ग्रेजीमा, यो चम्चाको पानी तैँले यसरी खा, जस्तो कोभिडको बेलामा तिमीले यतिवटा तरिका पाँचवटा तरिकाबाट गर्नुपर्छ, यसरी चाहिँ लिनुपर्छ भनेर चाहिँ भन्ने आयो। 5को साटो 10 गऱ्यो भने शिक्षकले के सजाय खाने? त्यो त होइन नि। शिक्षकले गरेकै छैन। अहिले मैले राम्रो गरेको शिक्षकहरूको ताती भेटाएको छु। जो ताती भएको मान्छेहरूलाई चाहिँ म विचार गर्छु। एउटा सामान्य ढङ्गबाट भनौँ, सरकारले तालिम दिएको 2000, 4000, 5000 शिक्षक यो देशमा यो 8 महिनामा शिक्षक महासङ्घका साथीहरूले तालिम दिएका आफ्ना पार्टीका मान्छेहरूलाई त उनले दिएका तालिम हेर्नु हो भने तीसौँ हजार पत्याउनुहुन्छ गर्दो रहेछ त। भनेपछि अब जुम चलाउन सक्ने किसिमको शिक्षक भयो। अब जुममा चाहिँ नि त्यो विषयमा ठ्याक्क शिक्षकलाई आहा जुम चलाउन जान्यौ, अब तिमी चाहिँ नि साना साना स्लाइडहरू बनाउने किसिमको तरिका के हो यार,
यो त स्लाइडमा भयो, मैले बुझ्न चाहेको कि एउटै शिक्षकले 5-7 वटा भाषाको ज्ञान राख्ने कुरा।
सजिलो छ, त्यो सजिलो छ। त्यो कस्तो हुन्छ भने त्यो भनेको प्रविधि हो। त प्रविधि कसरी काम गर्दो रहेछ भने, ल मैले यो ग्लासमा पानी लिएर आएँ, पानी लिएर आएपछि केटाकेटीहरूले चाहिँ यो के हो, अब सबले आफू आफू किसिमको गरेर चाहिँ केटाकेटीले भन्छन्, उनको भनेको कुरोकानी रेकर्ड गरिदिएर राखिदिए पनि भयो, ट्रान्सक्राइब गरेपछि किताब हुन्छ, लेखेर राखिदिए पनि भयो, त्यो भएपछि किताब बन्छ। भनेपछि त साना साना केटाकेटीले बनाउने शब्दकोशको निम्ति केही गाह्रो भएन। म तपाईँको भाषा सिक्छु, तपाईँ मेरो भाषा सिकाइदिनुहोस् भनेर चाहिँ भनेर केटाकेटीलाई चाहिँ लगाइदिए पनि एकअर्कोसँग भाषा सिक्ने भयो।
ठिक छ। अब यो
यसले यस्ता तरिकाहरू हामीले थुप्रै सुझाएको छौँ।
अब पाठ्यक्रमकै सवालमा चाहिँ एउटा विषय के उठ्छ भन्दाखेरि सामाजिकीकरणको प्रक्रियामा चाहिँ आजका केटाकेटीहरू, आजका हाम्रा बालबालिकाहरू चाहिँ धेरै कमजोर भए, घरको काममा हातै नहाल्ने भए, हाम्रा शिक्षालयहरूले त्यतापट्टि चाहिँ प्रेरितै गरेको छैन भन्ने अभिभावकहरूको गुनासो छ नि। यो शिक्षा नीतिमा कतै चासो दिनुपर्ने विषय हो कि होइन?
त्यसलाई चाहिँ शिक्षणको रूपबाट सोच्नुपर्छ भन्ने म चाहन्छु। शिक्षाको नीतिमा होइन कि शिक्षणको रूपमा। त्यो भनेको के हो भने केटाकेटीले के हुँदो रहेछ भने मैले जुत्ता बनाएर आएँ, आज जुत्ता सिएर आएँ, मर्मत गरेर आएँ भन्नु पर्यो भनेदेखि त्यो एउटा जुत्ता मर्मत गर्ने केटाकेटीलाई बडो पीडाबोध हुँदो रहेछ। उसले इज्जत साथ भन्न सक्ने किसिमको कला त कोसँग चाहियो? शिक्षकसँग चाहियो नि। उसले त के भनिदिनु पऱ्यो भने एहे तिमीले छाला कहाँबाट ल्यायौ, त्यो ट्यानिङ गरिरहेको रहेछ, त्यो छाला ट्यानिङ गरेको किसिमको कुरोकानी कसरी ट्यानिङ हुँदो रहेछ, तिम्रै हजुरबा हजुरआमाले चाहिँ गर्नुहुन्थ्यो होला, त्यसो भएदेखि के गर्नुहुन्थ्यो? यो किसिमको हिसाबबाट कसैले भनोस्, कसैले चाहिँ कम्प्युटरको कुरो ल्याओस्, कसैले चाहिँ बारी खनेको कुराकानी ल्याओस्, कसैले चाहिँ भाँडा माझेको कुराकानी ल्याओस्, यी विभिन्न कुराहरूबाट आहा तिमीहरूले कति राम्रो कुरा ल्याऊ, अब तिमीहरूले भनेको कुरा म पाठसँग कसरी जोड्छु है त हेर त, यति चाहिँ नि आज जोड्छु, यो चाहिँ नि भोलि जोडौँला, यो चाहिँ पर्सिलाई राख्छु भन्ने किसिमको ढङ्गको शिक्षक बनाउन सक्ने हो भने शिक्षकलाई त्यसरी चुनौती गर्ने हो भने मजासँग सकिन्छ। त्यसैले यो पाठ्यक्रमीय कुराकानी भन्दा पनि ठिक भन्नुभयो,
पेडागोजीको शिक्षण विधिसँग जोडिएको यसमा चाहिँ यहाँहरूले के गर्नुभएको छ शिक्षण नीतिमा?
शिक्षण विधिसँग जोडिएको। त्यसमा हामीले के भनेका छौँ भनेर भन्दा शिक्षण विधिलाई व्यवहारसँग जोड्नुपर्छ, पठन पाठनको तरिकालाई चाहिँ नि अन्य किसिमको हिसाबबाट उनका व्यवहारबाट पढाइमा जोड्नुपर्छ भनेर भन्ने स्पष्टसँग लेखेका छौँ।
अब जाँदा जाँदै नेपालको शिक्षा आयोगको चाहिँ यो प्रतिवेदन आयो, यो सार्वजनिकरण पनि गर्नुभयो, यसलाई चाहिँ आलोचनात्मक हिसाबले छलफल गरौँ भन्ने यहाँहरूको आह्वान पनि होला, त्यो छलफल पनि होला। त्यसैले हामीले पनि अलिकति प्रमोट होस्, किनभने शिक्षाको विषय कहिल्यै पनि मूलधारमा करिब करिब पर्दैन कि भन्ने जस्तो राज्यले पनि मन्त्रीहरू पनि अरू अरू मन्त्री हुन चाहने नेता हुने मान्छे अनि शिक्षा मन्त्री भइहाल्यो भने पनि अब काम त हामीले देखिरहेका छौँ। अब यो शिक्षालाई सुधार गर्न सक्ने सङ्केत छ नेपालभित्र?
छ, मैले छ भने
कहाँ छ त यो भ्रमण? अब यसलाई अलिकति पोलिटिकल टर्ममा थोरै एक लाइन जोडिदिन्छु कि सत्ता पक्षको पनि यहाँले कुरा गर्नुभयो, प्रतिपक्षको पनि कुरा गर्नुभयो, अझ विद्रोहीहरूको पनि कुराकानी गर्नुभयो।
मैले देखेको शिक्षकको टाउकोमा
मूल कुरा सार्वजनिक लगानी बढाउने र राज्य नियन्त्रित निजी गर्ने भन्ने यहाँको प्रष्ट आशय आयो भने यो काम गर्नको निम्ति यो पोलिटिकल लिडरसिप तयार देखिन्छ?
मलाई लाग्छ देखिनुपर्ने बाध्यता हुन्छ। दुई तिनवटा बाध्यता छ। एउटा चाहिँ के भने उहाँहरूले जुन शिक्षामा आमूल रूपान्तरणको कुरोकानी गर्छु भनेर चाहिँ उहाँहरूले आफ्नो घोषणापत्रमा लेख्नु भएको छ। घोषणापत्रमा किन लेखिस् भनेर निखोज्न पाउने एउटा मलाई लाग्छ त्यहाँबाट सम्भावना छ। दोस्रो के हो भने शिक्षक प्राध्यापकहरू एक किसिमको हिसाबले कर्मचारीहरू अहिले घाँडो भएको छ। मैले घाँडो भन्ने शब्द प्रयोग गरेँ। त्यो घाँडो किन भने भनेदेखि पार्टीलाई ती चाहिएको छैन। शङ्कर पोखरेल जो चाहिँ नि लुम्बिनी प्रदेशको मुख्यमन्त्री हुनुहुन्छ, उहाँकै शब्द सापटी लिएर भनौँ, अहिले चाहिँ नि वास्तवमा हामीलाई शिक्षकहरूले अब क्लास कक्षा कोठामा रूपान्तरण गर्न बल गर्नुहोस्, हिजो पार्टीलाई चाहिएको थियो अब कक्षालाई चाहिएको छ भनेपछि दोस्रो किसिमको सम्भावना छ, त्यहाँबाट सम्भावना हुन्छ। तेस्रो म चाहिँ जो शिक्षक महासङ्घका साथीहरूलाई भनिरहेको छु, यो शिक्षा बिग्रियो भने कुटाइ खाने को हो? मैले त यतिसम्म कि शिक्षा मन्त्रीज्यूसँग पनि भने, अब मूर्खै भएर भने, शिक्षा मन्त्रीले हद्द गरे मलाई लगेर थुनिदिनुहुन्छ, तर थुनिदिनु म तयार छु, तर एउटा जवाफ के दिनुहोस् भने शिक्षा बिग्रियो भनेदेखि नमस्ते के अरे कुटाइ खाने को हो? सप्रियो भनेदेखि त शिक्षा मन्त्री होइन नि, फुर्ती लाउने त शिक्षक हो। त्यसो भए शिक्षकलाई जिम्मेवार बनाऊ। जिम्मेवार बनाउन दुई तिनवटा तरिका छन्। उसलाई शिक्षकलाई अब वर्गीकरण गर्नुपर्छ। नम्बर 1, गर्ने खालको शिक्षक जसलाई मैले चाहनावादी शिक्षक भन्छु। नम्बर 2, बहानावादी शिक्षक, ऊ बहाना मात्रै ल्याउँछ, उसको निम्ति अर्थ केही गर्नु छैन। कोभिड छ, फलाना छ, सरकारको नीति यस्तो छ, सरकारले गर्दैन, ए बाबा सबै बुझेँ, विद्यार्थीको सरकार त तपाईँ हो नि, तपाईँले के गर्नुभयो भन्ने बित्तिकै ऊ बिस्तारै तात्छ। दोस्रो बाटो भने त्यसले गर्दाखेरि चाहिँ ल्याउँछ। तेस्रो चाहिँ उपाय के हो भनेर भनेदेखि पालिकालाई चाहिँ पालिका र त्यो शिक्षकहरूको बिचको सहसम्बन्ध जरुरी भयो। किनभने अहिले पालिका चाहिँ कस्तो भयो भने माथिको नेतृत्वसँग टाँसियो, त्यो कि काङको हो कि वामको हो कि चाहिँ जनता समाजवादीको हो, त्यो नेपालीको त होइन नि। होइन क्या, मैले होइन नै भने, होइनन्, मैले होइनन् भने किन होइनन् भने नेपालीको प्रतिनिधि हो भनेर भन्दै त उनलाई पेट पोल्नुपर्छ क्या।
नेपालीकै प्रतिनिधि हुन् उनीहरू, हाम्रो
अहिलेसम्म तपाईँले गाउँपालिका महासङ्घ नगरपालिका सङ्घका मान्छेहरूले देशैभरि यसो गरौँ भनेर भने कति सुन्नुभएको छ? म त तिनीहरूसँग सँगै काम गरिरहेको छु, छैन नि।
शिक्षाको विषयमा बोल्दैन।
किन भन्दाखेरि त्यो कारण छ। कारण के भनेदेखि उनका माउ नेताले बोलेका छैनन्। आदेश खुल्याउन् उनले, आदेश दिनुहोस् भोलिपल्ट गर्छु।
संरचना बनाउँदा अघि नै कमिसनको कुरा आइ नै हाल्यो, कमिसन छैन होला नि त।
एकदम त्यो त अर्को कुरोकानी हो, तर त्यति मात्रै गरिदियो भने पनि हुन्छ। किनभने म स्थानीय तहमा गएर चाहिँ हेरेको छु, कम्युनिस्टको स्कुलहरू हेरेको छु, काङ्ग्रेसको पालिका हेरेको छु, गर्न खोज्यो भने हुन्छ। म थुलुङ दुधकोसीको के भन्छ राईजीको स्कुललाई म सोध्छु, उहाँको पालिकामा लागेको छ त, माओवादीको ठिटो हो, गर्छु भनेर कसिया छ, भिडिया छ, भएको छ, हुन्छ नि। प्रश्न काङ्ग्रेसको स्याङ्जाको वालिङको नगरपालिकाको मेयरलाई हेर्नुहोस्, गरेको छ त, हुन्छ त। फेरि नहुने भन्ने कुराकानी होइन। त्यसैले के अरे बर्दियामा तपाईँको ठाकुरबाबा नगरपालिका एमालेको हो, गरेको छ त। यो गर्ने र नगर्ने भन्ने प्रश्न चाहिँ के रहेछ भने प्रवृत्तिसँग टाँसिया रहेछ। त्यो प्रवृत्तिलाई नेताले चाहिँ अलिकति छुस्स भनिदियो भने ए मेरा गौरवशाली साथीहरू हो, तपाईँको काम चाहिँ यो हो है, अब यति कुराकानी चाहिँ गर्नु पर्यो, अब म तपाईँलाई कम्पिटिसनमा प्रतियोगिता र प्रतिस्पर्धाको कुराकानी गर्छु, मेरो प्रदेश सरकारले तपाईँलाई यसरी सघाउँछ, सङ्घीय सरकारले यो गर्छ भनेर भन्ने किसिमको कुराकानी गरिदिने बित्तिकै काम हुन्छ। अब सङ्घीय सरकारले सबै कुरा मैले गर्छु भन्ने किसिमको दृष्टिकोण बोक्ने हो भने दृष्टिकोणीय समस्या पनि हो। किनभने कम्युनिस्टहरूको सिद्धान्त जनवादी केन्द्रीयता। अब जनवादी केन्द्रीयता के हो र यसरी काम गर्ने भने पनि हुन्छ। जो चाइनाको उदाहरण लिउँ न, चाइनिजहरूले त गरेरै देखायो त जनवादी केन्द्रीयताले कति राम्रोसँग गरिरहेछ। हाम्रो नीति चाहिँ नि डेलिगेटेड हो, अधिकार प्रत्यायोजन हो, तर तपाईँ चाहिँ यसरी गर्नुपर्छ, जनवादी केन्द्रीयता गरौँ न के बिग्रिन्छ भने नि, त्यो त अपराध त होइन नि। तर बोलेको कुराकानी सी जिनपिङकै भाषामा भनौँ न, हामी चाहिँ नि बोलेको कुरा गर्छौँ भन्नुको माने तिमी नेपालीहरू बोल्छौ गर्दैनौ भनेर भने ठाडै भने हो नि त।
भनेपछि गर्नु चाहिँ पर्यो,
उहाँले त्यसरी भनिसकेपछि होइन त, त्यो भने त के भने तिमीहरू त खतम छौ भनेर भने हो, बुझ्नेलाई भारी हो वास्तवमा।
हाम्रो चाहिँ त्यो बानी छ भनेर।
त्यो कुरोकानी महसुस गर्ने हो भने मलाई लाग्छ शिक्षकलाई बिस्तारै तताउन सकिन्छ, शिक्षकलाई पेसाकर्मी बनाउन सकिन्छ। किनभने हिजो अस्ति, हिजो मात्रै होला, हिजै मात्रै चाहिँ मैले हिजो कि अस्ति हो, अस्ति साथीहरूसँग बसेर संवाद पनि गरेँ शिक्षक महासङ्घका साथीहरूलाई। अब हामीले चाहिँ नि यो महासङ्घले के बनाऊँ भनेदेखि स्तरीय परीक्षा र यो एप्टिच्युड टेस्ट हुन्छ नि, केटाकेटीहरू कतातिर जाने भनेर भन्ने, यो दुईवटा कुराकानी हामी बनाऊँ, नेतृत्व लिने हो भनेपछि बाबुराम सरहरू उहाँहरू तयार हुनुहुन्छ। अब नेतृत्व लिने किसिमको हिसाबमा अगाडि लान सकियो भने उहाँहरू पनि तात्नुहुन्छ।
भनेपछि राज्य पनि लाग्नु पर्यो, शिक्षकहरू पनि लाग्नु पर्यो,
लाग्न त पहिले शिक्षकै लाग्नु पर्यो, मलाई अरूमा पत्यार छैन, किनभने राज्य लाग्यो भनेदेखि उनीहरूले फेरि ब्याकफायर गर्छन्, शिक्षक त बलियो छ, त्यसमा नाइ भन्नुपर्ने मैले देख्दिनँ, किनभने शिक्षक नै हो मूल।
तर मूल कुरा शिक्षककै हातमा छ भन्ने यहाँको निष्कर्ष हो। हस्,
त्यसलाई चाहिँ तताउन सकियो भने गर्ने उसैले अभिभावकलाई सचेत बनाउँछ, उसैले विद्यार्थीलाई यो काउन्सिलिङ र के के जाति गर्ने गर्छ, सबै काम उसैले गर्छ।
गर्छ र सबै कुराको जिम्मा लिन्छ। हस् सरले समयका लागि धेरै धेरै धन्यवाद।
हस्, मलाई पनि अवसर दिनुभएकोमा आभार व्यक्त गर्छु।
आज हामीले नेपालको शिक्षासँग सम्बन्धित रहेर कुराकानी गऱ्यौँ। हामीसँग हुनुहुन्थ्यो प्राध्यापक डाक्टर विद्यानाथ कोइराला। अर्को हप्ता the view विचार मन्थन लिएर यसै समय हामी उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। आजलाई the view विचार मन्थन यति। नमस्कार।